The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते and welcome to the Fab Show. अन्त किन हेर्नेमा यहाँहरूलाई स्वागत छ। आज शनिबारका दिन द फ्याब सोले विभिन्न इन्ट्रेस्टिङ कुराहरू लिएर उपस्थित हुने गर्दछ। त्यसैलाई निरन्तरता दिँदै आज हाम्रो स्टुडियोमा इन्ट्रेस्टिङ गेस्ट उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा अगाडि म सानो एउटा जल्दो बल्दो हट एन्ड ह्यापनिङ टपिक जुन सोसल मिडियाभरि, टिकटकभरि, इन्स्टाग्राम, फेसबुकभरि देखिएको छ, त्यो हो मास्टर्नी चलचित्रको गीतलाई लिएर भएको विवाद। दुर्गेश थापा र प्रियङ्का कार्कीको कोलाबोरेसनमा निकालिएको मास्टर्नी गीत अहिले निकै नै विवादको टपिक बन्न पुगेको छ। त्यसमा प्रयोग गरिएका शब्दहरूले शिक्षक जस्तो मर्यादित पेसालाई अलिकति होच्याइएको, अमर्यादित रूपमा प्रयोग गरिएको भनेर नेपालभरि, like throughout the world Nepalese भ्युवर्सहरूले आफ्नो धारणा पोखिराख्दाखेरि चाहिँ उहाँहरूले आफ्नो गल्तीलाई स्वीकारेर यो गर्न नहुने थियो भन्ने आफ्नो विज्ञप्ति पनि आफ्नो फेसबुक मार्फत प्रियङ्का कार्की र दुर्गेश थापाले निकालिसक्नु भएको छ। यद्यपि प्रियङ्का कार्की जस्तो रिनाउन्ड नेपाली मुभी इन्डस्ट्रीलाई यहाँसम्म पुर्याउन योगदान दिनुभएको र दुर्गेश थापा जस्तो पर्फर्मर, एज अ पर्फर्मर चाहिँ एउटा ब्रान्ड बनेर इस्ट्याब्लिस भइसक्नु भएको कलाकारहरूले चाहिँ शिक्षक जस्तो मर्यादित पेसालाई अलिकति तुच्छ तरिकाले अमर्यादित शब्दहरू लिएर जुन प्रचार गर्न खोजियो, मैले पर्सनली पनि I didn't expect this. Priyanka Karki, तपाईँलाई यस्तो सस्तो लेट्स चाहिँ प्रमोसन चाहिँ चाहिँदैन जस्तो लाग्छ, अनलेस तपाईँको मुभीमा क्वालिटी छ अनि जुन नेपाली दर्शकले खोजिरहनु भएको छ त्यो कुराहरू डेलिभर गर्न सक्नुहुन्छ भन्ने त्यो ट्रस्ट पनि हामी नेपाली दर्शकलाई हुँदाहुँदै please I don't personally entertain यस्तो खालको प्रमोसनल सङहरू। यद्यपि अब कला चाहिँ अब सानो ठुलो भन्दा पनि कलामा गरिने, कलालाई लिएर कलामा युज हुने शब्दहरू समाज अझै अब let's say टिकटकले त साना साना अन्डर एज, अन्डर 18 भर्खरका बालबालिकाले पनि टिकटक बनाउने हुँदा जुन शब्द हजुरले प्रयोग गर्नुभयो, हजुरको नितान्त इन्टरटेनमेन्ट पर्पोज थियो, तर त्यो पर्पोज चाहिँ कहिलेकाहीँ समाजमा अलिकति नकारात्मक तरिकाले फैलिन सक्छ। त्यसले समाजमा पुर्याइरहेको असरहरू चाहिँ हामीले नकार्न सकिँदैन भन्दै thank you for realizing your mistake. र त्यो गीत चाहिँ युट्युबबाट पनि हटाइदिएको छ। यो भन्दा भन्दै मास्टर्नी मुभीलाई चाहिँ द फ्याब सोको टिमबाट र एज अ नेपाली दर्शक पनि यहाँलाई बेस्ट विसेस भन्न चाहन्छु। आउँदो दिनहरूमा अलिकति क्वालिटी, अलिकति फ्रुटफुल, अलिकति मिनिङफुल, अलिकति इन्टरटेनमेन्ट तर भद्दा तरिकाले पनि नगरिदिनु हुन यहाँबाट अनुरोध गर्न चाहन्छु। र चलचित्र हो, यो सङ्गीतमा यो विवादहरू चाहिँ हप्तै पछि, महिनै पछि, रिलिज भए पछि मुभीलाई लिएर पनि आउने गर्दछ। अब यसलाई त्यति धेरै ठुलो इस्यु नबनाइदिउँ हामीले पनि। There is mistake, त्यो मिस्टेकलाई उहाँहरूले रियलाइज गरिसक्नु भएको छ। ठुलो लगानीमा बन्ने नेपाली चलचित्रहरूलाई सदा जस्तो डुबिरहेको न्युजहरू सुन्दै गर्दा, कमर्सियल्ली फ्लप भइरहेको देख्दै गर्दा हामीले मुभीहरूलाई गर्नुपर्ने सपोर्ट आफ्नो तर्फबाट सपोर्ट गरौँ। र यो विवादलाई लिएर पर्सनल अट्याकहरू, जस्तो उहाँको छोरीलाई लिएर गरिएको कमेन्टहरू, दुर्गेश थापाको आफ्नो बच्चालाई लिएर गरिएको कमेन्टहरू चाहिँ हामी एज अ रेस्पोन्सिबल भ्युवर पनि यो कामहरू हामीले गर्नु हुँदैन। गीतलाई लिएर गरिएको टिका टिप्पणीहरू एक्सेप्टेबल छ, डजन्ट मिन कि पर्सनल फ्यामिलीलाई लिने, उहाँको पर्सनल लाइफलाई लिएर गरिएको टिका टिप्पणीहरू चाहिँ that's against ल पनि हो। यो कुरा चाहिँ हामी दर्शक आफैले पनि समाजलाई भड्काउने खालको कमेन्टहरू चाहिँ नगरिदिउँ होला। उहाँहरूको मुभीलाई नै फ्लप हुने तरिकाले लाइक के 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 पोलिटिकल तरिकाले पनि यसलाई जोइन नगरौँ होला। It's just a song अनि इन्टरटेनमेन्ट पर्पोजको लागि गर्नुभएको थियो, तर that went अलिकति अर्को डिरेक्सनमा। यसको अर्थ यो होइन कि उहाँहरूको मुभी नै अब क्र्यास हुने गरेर हामीले यसलाई त्यसरी विश्लेषण पनि गर्नु हुँदैन। ठुलो लगानीमा बनेका चलचित्रहरू हुन्, उहाँहरूले आफ्नो समय त्यहाँभित्र खेल्नुभएका कलाकारहरू सबैको मर्यादित पेसालाई पनि हामीले उत्तिकै रिस्पेक्ट गर्नु पर्दछ र उहाँले अहिलेसम्म दिनुभएको योगदानलाई पनि नकार्न सकिँदैन भन्दै गर्दा त्यो मास्टर्नी भन्ने गीत मुभीमा इन्भल्भ नभएको पनि उहाँहरूले बताउनु भएको छ। It's just for promotional song भनेर उहाँहरूले भन्नुभएको छ। यद्यपि प्रमोसनल भए पनि अलिकति शिक्षक जस्तो मर्यादित पेसालाई ठेस पुर्याउने शब्दहरू जसरी युज गर्यो त्यो चाहिँ अलिकति नसुहाउँदो नै थियो। That was not actually expected from at least Priyanka Karki र उहाँले आफ्नो स्टारस मार्फत क्षमा याचना गर्नुभएको छ। One more time thank you for realizing your mistake. यति भन्दै हाम्रो स्टुडियोमा two big names of wrestling, रिमोटको channel कतै चेन्ज नगरिकन हिमालयन एचडी हेर्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि हामी इन्ट्रेस्टिङ गेस्टका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने यो व्यापारिक विश्राम please.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
Welcome back to the Fab Show. अन्त किन हेर्नेमा यो छोटो व्यापारिक विश्राम पश्चात आज शनिबारका दिन हामीसँग निकै नै इन्ट्रेस्टिङ र two big name of Nepali wrestling community साथसाथै one of my favourite rapper जसलाई म हेर्दै हुर्किएको थिएँ। बिफोर रिभिलिङ देम एकचोटि उहाँहरूको भिडियो प्रोफाइल हेरौँ, then will welcome back to them studio. Welcome to the Fab Show.
Thank you so much.
आराम हुनुहुन्छ?
एकदम अल गुड। अहिले झन् feeling better.
Oh wow, good to hear. म I like to start with हजुर नै अब Himalayan Tiger, one of the brand of let's say Nepali wrestling कम्युनिटीमा, अब त्यो पार्टमा अलिकति बिस्तारै छिरौँला, तर तपाईँ सैनिक पनि हुनुहुन्थ्यो, let's say one of the royal army हुनुहुन्थ्यो, अनि how come कसरी यो रेस्लिङमा, what made you to introduce त्यो रेस्लिङमा?
अब पहिला त मैले जर्ज भ्यालेन्टाइन र टोनी आर्टलास खेलेको चाहिँ नि नेपाल टेलिभिजन झलक्कै देखाएँ क्या।
ए हजुर, ए ओके,
म नेपालमै थिएँ। त्यो चाहिँ 44 सालतिर होला होइन।
हजुर।
अनि त्यो हेरेपछि मेरो बुवाको चाहिँ हात काम्ने रोग थियो क्या, पार्किन्सन।
हजुर।
म चाहिँ डराउनु हो है। म चाहिँ हेरेँ, अनि मलाई पनि यसो यङ मान्छेलाई होइन त्यस्तो लाग्यो कि खेल्न सकिन्छ कि हामीले पनि भन्ने लागेको थियो।
हजुर।
तर अब म आर्मीबाट चाहिँ छोडेपछि, आर्मीबाट छोड्ने थिएन, तर मलाई चाहिँ त्यहाँ एउटा अप्ठ्यारो पऱ्यो घरको सन्धि सर्पण, अनि त्यो सल्झाएर म चाहिँ नि बेरुत गएको थिएँ कि लडाइँमा, अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीमा काम गरेँ फेरि एक वर्ष।
हजुर। हजुर।
त्यहाँ अपहरण गऱ्यो, अनि त्यहाँ उम्किएर आएपछि अनि राजनीति सकेर अनि हारेपछि अनि म चाहिँ अमेरिका जाँदाखेरि अमेरिकामा 92 को मार्चबाट चाहिँ यो खेलमा लागेँ। त्यहाँ फेरि त्यहाँ पनि हेरेँ मैले, त्यहाँ पनि हेरेँ मेडिसन स्क्वायर गार्डन न्युयोर्क सिटीमा होइन।
हजुर।
त्यहाँ हेरेपछि मलाई चाहिँ के होला झन्डाको म्याच थियो कि त्यहाँ, ब्रिटिस बुलडगहरू अथवा अमेरिकन लेक्स लुजरहरू सबै यताबाट आए, अमेरिकन ब्रिटिस उनीहरूको अलायन्स झन्डा लिएर आए, यता रुस इरान होइन क्युबा अर्को झन्डा लिएर आए कि ग्रुप।
ए हजुर। हजुर।
मलाई अरू के होइन, त्यही झन्डामा चाहिँ नि मलाई अलिकति लालच लाग्यो क्या। हाम्रो नेपालको झन्डा त कहीँ पनि छैन होइन, कहीँ देख्न पाइँदैन, एमबिसीमा पनि यसो लुत्रे धुलो लगाइरहेको छ। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ त्यहाँ अलिक इन्ट्रेस्ट गरेँ।
हजुर।
र राष्ट्रलाई चिनाउने कामै गर्नु पऱ्यो, नेपालको नेपाली नै भएर खेल्नु पऱ्यो, नेपालको झन्डा बोक्नु पऱ्यो।
हजुर
राजा वीरेन्द्रसँग दर्शन भेट गरेर आएको थिएँ, त्यति बेला नि राष्ट्रवादको कुरा चलेको थियो है, 48 सालको पुसमा।
हो,
अनि त्यसो भएर मलाई अलिकति राष्ट्रको नेपाली हो, नेपालको नेपाली नै हो, नेपालको नेपाली पनि माया गर्ने चाहिँ राष्ट्रलाई यहाँ के अरे पलायन मात्रै होइन रहेछ भन्ने सबैलाई परोस् होइन भन्न त भन्थे वकिलहरूले है।
हजुर
भरत विश्वराल चाहिँ यो विदेशी गल्लीमा चाहिँ आएर हल्लिया छ, पलायनमा आएको छ, पलायन बाद मान्छे पनि झन्डा बोकिदियो भन्थ्यो कि बियर पार्टीमा।
ए ओके, हजुर
अनि त्यस्तो हुन्थ्यो। तर पनि मैले माइन्ड गरिनँ, मैले रेस्लिङलाई नै साथ दिएर रेस्लिङमै लागेँ र त्यो झन्डाको एउटा मोह बस्यो मलाई पनि, म झन्डा लिएर जानु पाए हुन्थ्यो भनेर खेल्ने भने त्यस्तै हो होइन।
हजुर मोह, हजुर
नेपालको मान्छे त्यति पर्फेक्ट कहाँ खेल्छ र होइन।
हजुर
अब अहिले पो युवाहरू सबै जान्ने बुझ्ने भयो, मोबाइल हेरे संसार यहाँ आउँछ, रेस्लिङ कसरी भएको छ, रेस्लिङ कसले गरेको छ, को च्याम्पियन, को बेल्ट पाउने, को नपाउने होइन, को सुपरस्टार, को चाहिँ Hollywood hall of fame, they know everything.
हजुर हजुर हो,
हाम्रो पाला त्यस्तो थिएन। तर पनि मैले नेपालको नेपाली भनेर झन्डा बोकेर केही रिङहरूमा गएँ। ऊ जस्तो त्यहाँ आइरहेको छ नि त्यो अरूले बोकेँ होइन, मैले बोक्नु नपाउँदा अरूले बोकाएँ।
ए हजुर हजुर
त्यो किसिमले मैले नै प्रेरणा त्यताबाट राष्ट्रवाद जिन्दाबाद भन्ने प्रेरणाबाट म गएको।
हजुर हजुर। जस्तै अब झन्डाको मोहले हजुर चाहिँ रेस्लिङ कम्युनिटीको एटलिस्ट इन नेपाल चाहिँ एउटा बाटो कोरिदिने मान्छे, जस्ट लाइक गिरीश दाई Pranil did for rap scene नि त, बाटो कोरिदिनु भयो, त्यो बाटोमा पिच गर्दैछन् वाला सिनमा चाहिँ अब पिच गर्ने चाहिँ हाम्रो फेरि हजुरले त अब ऱ्याप सिनमा पनि you're one of the त्यो टाइममा एकदम गन्न मिल्ने फिगरहरूमा you're one of them. अनि हजुर ऱ्यापमा त्यो एउटा लेभलमा फेम अलरेडी बनाइसक्नु भएको थियो, मान्छेले चिन्न थालिसकेको थियो, फ्यान फलोइङ बढिरहेको थियो। अनि how come कसरी यो स्विच चाहिँ कसरी गर्नुभयो हजुरले रेस्लिङमा?
Actually it's not a switch. Wrestling, professional wrestling भनेको मेरो like when I was 8 years old है, म फिफ्थ ग्रेडमा थिएँ त्यो बेला हुन्छ नि, फिफ्थ ग्रेड र सिक्स ग्रेडमा थिएँ, I think fifth grade. त्यो बेलादेखि नै मलाई त्यो प्रोफेसनल रेस्लिङ एकदम मन पर्थ्यो। बच्चा हुँदा फेरि हुन्छ नि मेरो मामासँग बसेर हुन्छ नि WWF, त्यो बेला it was not WWE but it was WWF।
हो,
अनि हाम्रो गोल्डन एरा सकेर बल्ल बल्ल एटिट्युड एराको हुन्छ नि रेस्लिङको फेजहरूको पनि आफ्नो आफ्नो एउटा फेजहरू छ है।
ए हजुर
सो गोल्डन एराबाट एटिट्युड एरामा ट्रान्समिट भइरहेको बेला त्यो बेला हुन्छ नि मामासँग बसेर हुन्छ नि रेस्लिङ हेर्न थालेपछि अलिकति लाइक अरू स्पोर्ट्सहरू भन्दा बेग्लै लाग्थ्यो क्या, फुटबल क्रिकेट होइन हरू भन्दा नि। अनि मोर देन पछि गएर ठुलो हुँदै गएर के बुझेँ भन्दाखेरि त्यो त स्पोर्ट्स भन्दा पनि धेरै रहेछ कि, एक्चुअली स्पोर्ट्स एन्ड एन्टरटेनमेन्ट के, त्यहाँ ड्रामा हुन्छ, त्यहाँ स्क्रिप्ट हुन्छ होइन, त्यहाँ कसो नि एन्टरटेनमेन्ट हुन्छ, अनि at the same time athleticism पनि हुन्छ। सो त्यहाँबाट चाहिँ मलाई कसो नि एउटा रेस्लिङ चाहिँ जहिले पनि के मैले कसरी रेस्लिङ हेर्न छोडेँ पनि रेस्लिङ चाहिँ मलाई कहिले छोड्दैन थियो कि।
हजुर
सो पछि लेटर अन हुन्छ नि मैले धेरै ठाउँमा मैले कस्तो नि रेस्लिङको अर्गनाइजेसनहरू धेरै ठाउँमा खोजेँ, even I try to contact उहाँलाई पनि धेरै अगाडिदेखि हुन्छ नि मैले उहाँलाई धेरै खोजेको थिएँ हुन्छ नि, तर अलिकति मैले अब आफ्नो ड्यु टु सम ल्याकिङ मैले उहाँलाई सम्पर्क गर्न सकिरहेको थिएन।
हजुर
अनि मैले कति त्यो कम्पिटेटिभबाट हुन्छ नि आफ्नो नेचरले गर्दा I went to boxing सिक्न गएँ हुन्छ नि।
हजुर
हाम्रो like I learn from some of the best, हाम्रो सुवर्ण गुरु, हाम्रो सुवर्ण सापकोटा गुरु, हाम्रो रामचन्द्र मगर गुरु हुन्छ नि, उहाँहरूसँग मैले हुन्छ नि सिकेँ, थापा मगर उहाँहरूसँग मैले सिकेँ हुन्छ नि। सो कसरी रेस्लिङ चाहिँ जहिले पनि मेरो भित्र छ नि एउटा मलाई खोज यस्तो त्यो गर्दा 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 मैले कसरी बिचमा अब म्युजिक मैले एडप्ट गरेपछि हुन्छ नि रेस्लिङलाई खासै मैले ध्यान दिन पाएन।
हजुर हजुर
तर कसरी नि फेरि एउटा हुन्छ नि एउटा आफूले मेनिफेस्ट गरायो भन्ने के हुन्छ नि एउटा युनिभर्सलाई हुन्छ नि आफूले त्यो सोचिरहेपछि त्यो एट्र्याक्ट गरेर आउने हुन्छ नि, गर्दा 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 फास्ट फरवर्ड हुन्छ नि रेस्लिङ आफै मतिरै एट्र्याक्ट हुँदै आयो कि। अनि I couldn't say no, of course आफूले पहिलादेखि चाहिरहेको कुरालाई I couldn't say no, so that's how.
हजुर हजुर हो। अझै मैले हजुरको स्टोरी लाइक मैले सुनेको छु, जस्तै व्रतबन्धमा निम्तो आउँदाखेरि you had like अलिकति कम्युनिकेसन विथ हाम्रो हिमालयन टाइगर ज्यूसँग, अनि he asked you wrestler बन्ने हो चाहिँ, अनि रिप्लाइड बन्ने हो वाला खालको कन्भर्सेसन मैले सुनेको थिएँ तपाईँको कतै। अनि विथ this फेरि I like to come back to you हजुरकोमा, जस्तै त्यो टाइममा अब रेस्लिङ सिन त छँदै थिएन नेपालमा, अनि त्यो बाटो कोर्नलाई त्यो इनिसिएटिभ लिनलाई जस्तै फ्यामिलीले कतिको सपोर्ट गर्नुभयो, कुस्ती खेल्छस् त भन्ने खालको स्टेटमेन्टहरू आयो होला, how did you tackle this, कस्तो थियो त्यो टाइमको एकचोटि सर जोड्ने?
मैले त्यो दुई चारवटा भिडियो पठाइदिएको थिएँ घरमा, बा त हेर्नै सक्नु भएन थियो, बुवाले हेर्नै सक्नु भएन थियो।
ए हजुर, ओके,
अन्त श्रीमतीले पनि अलि अप्ठ्यारो मान्यो होइन, अरू सबैले मागेर पाले पालो हेर्दा बागडोलमा अब हेर्ने त्यो त गरेका छन्।
हजुर हजुर हो,
अनि त्यसपछि तपाईँको खासै कुरो के छ भन्दाखेरि अब नेपालमा रेस्लिङ खेल्ने मान्छे पनि रहेछन्, भन्ने एउटा परोस् भन्ने मलाई पनि पऱ्यो है।
हजुर।
मैले अहिले भने राष्ट्रको माया गर्ने पनि यहाँ आएका रहेछन्, आफ्नो देशको झन्डा बोक्ने माया गर्ने, म राष्ट्रियता मेरो यो हो भन्ने तर छ नि त भन्ने, त्यो पनि मेरो एउटा राष्ट्रवाद जिन्दाबादको एउटा अभियान पनि थियो।
हजुर
अब नेपालमा चाहिँ नि केशव स्थापित राजाबाट मनोनित भएको मेयर हुनुहुन्थ्यो क्या त्यति बेला। उहाँ त पपुलर मान्छे नि हो, पहिला चुनाव पनि जिते हो होइन, काम पनि गरे हो।
हजुर हजुर
अनि एक दिन चाहिँ क्षेत्रपाटीमा उहाँको कार्यक्रममा म पनि अतिथि भएर गएको थिएँ। अनि उहाँले मलाई अमेरिका पनि भेट्नु भएको थियो क्या, म पनि भेट्न आएको थिएँ उहाँ बसेको ठाउँमा। अनि त्यहाँ अनि कुरा हुँदाखेरि तपाईँले अब दिपेन्द्रलाई पनि भेटेको थिएँ होइन, दिपेन्द्रले मलाई भेट्नु, तपाईँले मेरो नाम लिएर आएर मलाई भेट्ने, मेरो त चाहिँ नि क्राउन प्रिन्स छ, मेरो मान्छे भनेर आउनु तपाईँ भनेर त्यत्रो मान्छेको अगाडि दुईवटा राजदूतहरू अगाडि भन्नुभयो उहाँले, दिपेन्द्रले 96मा ओलम्पिकमा जाँदा कि।
हजुर। ए हजुर, ओके ओके।
अनि केशव स्थापितले पनि आउनुहोस् नेपालमा म गर्छु नि त भनेको थिएँ। अनि त्यहाँ मैले चाहिँ नि प्रस्ताव राखेँ त कार्यक्रममा, ल अहिले राष्ट्र सेवा गृह जानुहोस्, त्यहाँ गएर चाहिँ नि कहाँ कति जग्गा चाहिन्छ तपाईँ चेक गर्नुहोस्, मलाई भन्नुहोस्, म चाहिँ अहिले आउँछु एकछिनपछि, तपाईँ त्यहाँ गएर गर्नुहोस्, म चाहिँ आदेश दिन्छु भन्नुभयो क्या। अब हामीलाई चाहिँ रिङ चाहिँ राख्नुपर्ने, अलिकति ओत पनि चाहिने, सुरक्षा पनि चाहिने होइन, सबै आराम खोलिन्छन् होइन, पाले पहरा भएको ठाउँ चाहियो नि त, सुरक्षित ठाउँ।
हजुर
अनि म त्यहाँ गएर भनेपछि त्यहाँ चाहिँ यो एरिया भनेपछि त्यहाँ भएर उहाँले नै एउटा चाहिँ नि स्टेप चाहिँ उहाँले चालिदिनु भयो क्या।
हजुर
त्यो रिङ राख्नु नभए भए हुँदैन थियो, कहाँ राख्ने रिङ, सबै अरू खोलिन्छन्।
त्यही त।
अनि त्यसपछि त्यही मौकामा एउटा चाहिँ नि कुखुराहरू बर्ड फ्लू लागेको थियो, योभन्दा हाहाकार थियो।
ए ओके।
त्यो चाहिँ तपाईँको 69 रुपियाँमा झरेको थियो पैसा किलोको।
ए हजुर।
अनि उनीहरू रिपोर्टर क्लबदेखि लिएर ठाउँ ठाउँमा कार्यक्रम भोज भतेर राखेर केही लागेन क्या, कसैले खान मानेन। अनि त्यसपछि अब हामीलाई चाहिँ नि गरौँ त भनेर चाहिँ है, अनि त्यो कुखुराको रोस्टेड फ्याँकिन्छ रिङमा, अनि समाति खाने भनेर चाहिँ नि 25-30 हजारको उनीहरूले दिए के त्यो खाएको बापत।
ए हजुर। ए हजुर, ओके। ए हजुर,
अनि 500 किलो चाहिँ फ्याँक्न राखेको लगेर फ्राई गरेर खुवायो क्या सबैलाई, 500 किलो भन्थे। अब कति किलो तौलु कुरा त्यसरी चाहिँ त्यति मान्छे आएको थियो क्या, 500 किलो चिकन खाने मान्छे पहिलो दिन हेर्न आएको थिएँ।
थाहा भएन हजुर। ए ए ओके।
अनि भेडिकल स्टोरदेखि लिएर अन्डाका अब बच्चा कोरली के ग्रुप छन् नि, उनीहरूले चाहिँ नि गरे हो।
हजुर
अनि केशव स्थापितले त्यसै गरेको हुनाले अझ चाहिँ अहिलेसम्म आएर सुरक्षित ठाउँ नपाएर त्यो त्यहाँ निस्किएपछि सुरक्षित ठाउँ यो रिङ जोड्ने ठाउँ चाहिँ पाएको भए फेरि पनि हामीले नयाँ पुस्ताका खेलाडीहरू 2-3 तहका भइसक्थे।
हजुर
त अहिले पनि मैले एउटा गर्व गर्ने चाहिँ जस्तो ऱ्यापको पपुलर मान्छे है, अहिले ऱ्याप भनेपछि त कहाँ पुग्यो, अब अरू गीतभन्दा ऱ्याप मान्छेलाई मनपर्छ नि होइन।
हजुर हजुर
अब उहाँ त्यस्तो ऱ्यापको मान्छे, युवा मान्छे बढी पनि भएको, उहाँ मेरो साथीको छोरा पनि हुनुहुन्छ, उहाँले मलाई स्मरण गराउनु भयो, नत्र मैले बिर्सेका थिएँ होइन।
हजुर हजुर हजुर
बागडोलमा बस्दाखेरि उहाँ त 37-38 सालदेखि चिनेको जानेको, एकै ठाउँमा घर भएको हाम्रो के बागडोलमै।
हजुर बागडोलमै हजुर, हो
उहाँको छोरा भनेपछि त उहाँको छोरा मेरो पनि छोरै होइन, के फरक पऱ्यो।
हजुर
अनि खुसी लाग्यो क्या। अब उहाँ चाहिँ लाग्नुभयो त्यहाँ चाहिँ के छ नि अमेरिकामा, युरोपमा, जापानमा चाहिँ how to earn million dollar भन्ने सपनै मात्रै होइन, बोलेरै हिँड्ने क्या।
ए हजुर
हामी मिलिनियर म्यान कहिले हो नि भन्ने। अब जस्तो अब तपाईँको यस्तै जिउ शरीर प्रयोग गर्ने हो, सिप कला प्रयोग गर्ने हो।
हजुर हजुर
अब मैले तालिम दिएका मान्छे पनि स्कोरपिन भन्ने छन्, हिक्मत थपलिया होइन, राम महर्जन, यिनीहरू 40 नआए 50 नआए।
हजुर
म त्यसो गर्व गर्थेँ कि सिप पनि जो जाने बुझाएको छ नि गरेको छ नि ठिकै छ, त्यो उमेर पनि त्यति हुँदाखेरि गरिरहेको छन् क्या।
हजुर
म पनि 68 वर्षमा गरिरहेको छु।
हजुर
त्यसले गर्दाखेरि मलाई चाहिँ अलिक गर्व लाग्थ्यो क्या। अब कोही त अब आउने, मैले खेले हो, च्याम्पियन भए हो, बेल्ट पाएको हो, च्याम्पियनसिप हो, रङ्गशाला खेले हो भन्ने मात्रै, कसम खाने बाटो मात्रै हुन्छ।
भन्ने।
सत्य सत्य हो, रेस्लर हो म पनि भन्ने होइन।
हजुर हजुर
तर उनीहरू त आजसम्म 60 सालदेखि आजसम्म भनेपछि त तपाईँको धेरै वर्ष हो नि त होइन।
हजुर
त्यसो भएर मलाई त्यसो गर्नलाई त अब यिनीहरू भएको हुनाले पनि मलाई रेस्लिङ अगाडि ल्याउन सहयोग भयो होइन, र अहिलेसम्म आइरहेछ। अब उहाँहरूको पुस्ता आयो अहिले होइन, उहाँ सिप कला पनि भएको, अर्को अर्को क्षेत्रको पनि प्रोफेसनलिजम भएको, त्यसलाई युज गर्न मिल्छ होइन।
हजुर हजुर हजुर
गीत गाउँदा आउने होइन, गीत यस्तो बनाउने कि के खाने तँलाई बाँकी राख्दिनँ भने दुनियाँ हुन्छ नि ठिक हो।
हजुर त्यो एनर्जेटिक सङ हजुर
त्यो मैले सल्लाह गरिरहेको छु, म केही एउटा बनाएर एउटा भिडियो बनाउनु पऱ्यो भन्ने लागिरहेको छु कि उहाँसँग।
हजुर। ए हजुर, ओके।
त्यो गीत लेख्ने उहाँले चाहिँ नि सदर गर्नु पऱ्यो, कहाँ मिले मिले मिलेन हेर्नुहुन्छ होइन, एडिट गर्नुहुन्छ।
मिलाएर हजुर
त्यसपछि त्यसलाई मिलाएर उहाँले गाउने, अब चाहिँ उहाँले पनि हान्ने मैले हान्ने, यस्तो मिलाउनु पऱ्यो क्या।
ए हजुर।
त्यो गर्न लागेको थियो मैले मनमा चाहिँ होइन, अब कतिको हुन्छ त्यो थाहा छैन, तर रेस्लिङकोमा क्रेडिट चाहिँ
हजुर।
केशव स्थापितलाई दिन्छु मैले।
ए हजुर।
योभन्दा अगाडि मैले भोट पनि हालेँ उहाँलाई खुलेआम फेसबुकमा राखेर
ए ओके। हाम्रो बालेन शाहसँग लड्दाखेरि।
लड्दाखेरि।
ए ओके, नाइस।
त्यो त मलाई अहिले मोदीले भन्छ नि, कारगिलमा चाहिँ नि लडाइँ लडेर हामी खत्तम भइसकेका थियौँ, इजरायलले हामीलाई चाहिँ नि मिसाइल नदिएको भए हामी त हार्ने थियौँ। त्यस कारणले म इजरायललाई नकडाउन गर्न सक्दिनँ, एक्सेप्ट गर्नुपर्छ मैले फ्रेन्डसिपमा सहयोगमा भनेर लागिरहेको छ नि।
भन्थ्यो। हजुर हजुर
त्यो गुण भने एउटा त्यस्तो हुन्छ क्या होइन।
हजुर।
संसारले चाहिँ नि करार लडाइँ गर्नु हुँदैन, तर उसले चाहिँ म छु भनेर उसलाई ब्याकबोन चाहिँ नि बलियो बनाउनु सपोर्ट गरिरहेको छ।
एउटा सपोर्ट। हजुर
त्यो मैले पनि त्यही क्या, अब म कम्युनिस्ट होइन, एमाले पनि होइन, केशव स्थापितको कार्यकर्ता पनि होइन, तर उहाँले पनि होइन भनेर केही भेदभाव राख्नु भएन।
हजुर
त्यो रिङ राख्ने ठाउँ दिनुभयो सुरक्षित ठाउँमा, र सुरु भयो, उद्घाटन पनि गर्नुभयो।
हजुर
अनि फेरि हामीले पनि होइन उहाँले गरे अनुसारले गऱ्यौँ पनि होइन, धागो मात्रै लाउने रफ मात्रै गरेन, काम त जस्तो जस्तो भयो नि गरियो।
हजुर। एक्जिक्युट गर्नुभयो।
र त्यसरी सुरुवात भएको हुनाले अब अगाडि आइरहेको छ।
हजुर
उहाँ जस्तो एउटा चाहिँ नि यङ होइन, उमेरले पनि भर्खरको होइन, उहाँले 10 वर्ष अगाडि लाउनु भयो नि त, उहाँ कार्यकर्ताले चेलाले गरिहाल्छ नि फेरि होइन।
हजुर। एनर्जेटिक हजुर, फिजिक हजुर। जस्तै उहाँ त यो स्टार्टेड एज अ कमेन्टेटर पनि हो, जस्तै नेपालको रेस्लिङ सिनमा तपाईँ होस्टिङ गर्नुहुन्थ्यो, कमेन्ट्री गर्नुहुन्थ्यो, अनि त्यो अर्ज जुन you had class 5मा हुँदा भन्नुभयो, लाइक क्लास 8 क्लास 5 कतातिर जे त्यो अर्ज पाउनु भएको थियो, अनि what it feels like जसरी अहिले यसरी सेयर गरेर जसले बाटो खनिदिनु भएको थियो रेस्लिङको नेपाली सिनमा, त्यो अर्ज थियो तपाईँमा, ऱ्याप सिनमा लागे पनि, कम्पोजर भए पनि, लिरिसिस्ट भए पनि, मोडल भए पनि, लाइक यो इन्टु डिफ्रेन्ट इन्टिटी नि त, अनि सबैमा आफ्नो एउटा ब्रान्ड इस्टाब्लिस गरिसक्नु भएको थियो।
हजुर,
तर त्यो अर्ज जुन भित्र थियो, अनि त्यो अर्जलाई चाहिँ अहिले एज अ प्रोफेसन अब यो इन्टिटीले पनि जस्तै Bullet Flow is also renowned popular big name of wrestling scene भनेर, अनि त्यो रेस्लिङ सिनलाई जन्माइदिने, त्यो इनिसिएसन लिइदिने big godfather of wrestling नेपालको सँगै सेयर गर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ हजुरलाई?
इट्स कस्तो नि शब्दमा राख्न नमिल्ने एउटा फिलिङ हो कि यो भनेको चाहिँ एउटा इमोसन हो कि।
हजुर
कस्तो भन्दा हाम्रो हिमालयन टाइगर गुरु उहाँ हुन्छ नि, हाम्रो भरत बहादुर बिसुवाल हाम्रो गुरु हुनुहुन्छ नि, उहाँ भनेको चाहिँ यस्तो मान्छे हो हुन्छ नि, हामी त्यो बेला रुथलेस एग्रेसन एरा र एटिट्युड एराको बिचमा थियौँ है रेस्लिङको हुन्छ नि।
हजुर हजुर। हो हो हो।
त्यो बेला रेस्लिङ यस्तो पपुलर थियो नेपालमा हुन्छ नि, हामीहरू स्टिकरहरू खेल्ने हुन्छ नि, त्यो कार्ड रेस्लिङ कार्डहरूलाई स्टिकर हुन्थ्यो, हामीले त्यस्तोहरू खेल्ने स्कुलहरूमा हुन्छ नि, हामीलाई टिचरहरूले गाली गर्नुहुन्थ्यो, त्यही पनि चाहिँ हामी इलिगली लगेर खेल्थ्यौँ कि हामी स्कुलभित्र हुन्छ नि, टेस पासिङ गरेर जस्तो हुन्छ त्यसरी खेल्थ्यो।
खेल्थे हजुर हजुर। काली लुकाई लुकाई हजुर हजुर।
त्यो बेला हुन्छ नि नेपालमा हामीहरू टिभीमा रेस्लिङ हेर्न पाउँथ्यौँ कि, तर रियल लाइफ हुन्छ नि, लाइभमा हुन्छ नि होइन, नेपाली रेस्लरहरू होइन, इभन विदेशी रेस्लरहरू लिएर आएर हुन्छ नि यता देखाउने भनेको हाम्रो चाहिँ नि उहाँ हो कि हाम्रो हिमालयन टाइगर गुरु, उहाँ गडफादर यतिकै एउटा गडफादरको चाहिँ उपाधि उहाँले यतिकै पाउनु भएको होइन कि।
हो
सो उहाँ हुन्छ नि हाम्रो लाइक टोलमा बस्नुहुन्थ्यो हुन्छ नि, हामी एउटा एउटा लाइक यो उहाँले आफै भन्थ्यो नि।
हजुर, नो डाउट। हजुर।
सो कस्तो भन्दा त्यो बेला उहाँलाई मैले बाटोमा आइरहेको गइरहेको देखिरहेको थिएँ। इभन हाम्रो मामा घरको ब्याल्कनीबाट पनि म हिमालयन टाइगर अङ्कल भनेर म उहाँलाई कराइरहेको थिएँ मैले त्यो बेला हुन्छ नि।
ए हजुर
यस्तो कसो नि उहाँको मेरो ड्याडीको एउटा फ्रेन्डसिप पनि थियो हुन्छ नि। कसो नि मेरो ड्याडीले एकचोटि उहाँलाई हुन्छ नि ठ्याक्क मेरो मामा घरको ठ्याक्क बाहिर के लिएर आइसक्यो ठ्याक्क हुन्छ नि।
हजुर
सो ठ्याक्क लिएर आएर उहाँलाई ठ्याक्क मलाई चाहिँ ठ्याक्क मेरो भाइलाई बोलाउन आइसक्यो हुन्छ नि, एकजना अङ्कल आउनुभएको छ, कपाल लामो लामो भइसक्यो, अल्को अल्को हुन्छ नि, दारी भइसक्यो, एउटा अङ्कल आउनुभएको छ नि, ठ्याक्क मेरो भाइले बोलाइसक्यो, म ट्याक्क तल उत्रेँ, ठ्याक्कै अगाडि हेर्दाखेरि साक्षात् हाम्रो हिमालयन टाइगर मैले यस्तो देख्न पाएँ। त्यो बेला I just like five क्लासको बच्चाले हुन्छ नि यस्तो लाइक आफ्नो एउटा आइडललाई चाहिँ नि देख्न पाउँदाखेरि ओ my God कस्तो छुट्टै एउटा छ नि मैले भने।
हजुर
त्यही भएर यस्तो एउटा कस्तो नि फिलिङ होइन, एउटा एक्सपिरियन्स हुन्छ नि that words can not express के हुन्छ नि, त्यो त्यस्तो खुसी लागेको थियो कि हुन्छ नि उहाँलाई।
हजुर।
अनि उहाँको घरमै गएर उहाँले मलाई हुन्छ नि अटोग्राफ दिएर पठाउनु भएको थियो हुन्छ नि। सो त्यो एक्सपिरियन्सहरू हुन्छ नि, त्यो आजको दिन फास्ट फरवर्ड गरेर आजको दिनमा हुन्छ नि उहाँकै छेउमा बसेर उहाँले मलाई एउटा यसरी ट्रस्ट गरिसकेको छ हुन्छ नि, मलाई ल हाम्रो बुलेट फ्लो बाबुले गर्छ रेस्लिङको लागि, अनि not only that support पनि गरिसकेको छ क्या एट the same time हुन्छ नि।
वाउ, ओके।
उहाँले हुन्छ नि के मसँग केही पनि छ नि ल यता आधा उति केही पनि डिमान्ड नराखिकन हुन्छ नि, नगरिकन हुन्छ नि, एउटा ल तिमी गर बाबु, मेरो हात छ तिमीसँग होइन, तिमी गर, मेरो सपोर्ट छ भने मलाई त्यति एउटा छ नि मोटिभेसन गरेपछि हुन्छ नि यो अझै एउटा छुट्टै एउटा कस्तो भने एनर्जी भनौँ कि एउटा छुट्टै एउटा छ नि भाइब भनौँ कि I don't know what you call that,
हजुर। एनर्जी push, different push भनौँ न
या एउटा पुस I feel like हुन्छ नि कसो नि जस्तो सुकै हुन्छ नि स्थितिमा पनि हुन्छ नि ल लाइक हामी यो नेपाली रेस्लिङलाई अझै आजसम्म गुरुले जहाँसम्म ल्याइसक्यो ल्याइसक्यो हुन्छ नि, अझै यसलाई नेक्स्ट डाइमेन्सनल हुन्छ नि पुस हामीले दिन सक्छौँ भन्ने एउटा कन्फिडेन्ट आएको छ क्या।
अगाडि। हजुर
सो यो चाहिँ यसमा चाहिँ यो कुराको लागि अनि एउटा प्लस कस्तो भन्दा रेस्लिङ करियर हुन्छ नि, एउटा मलाई इन रिङ करियर सुरु गर्न चाहिँ एकदम गाह्रो भइरहेको थियो कि I was stuck in एउटा एज अ कमेन्टेटर एउटा होस्टको हिसाबले मात्र म स्टक भइरहेको थिएँ।
हजुर,
मेरो कसम बोल्ने मेरो माइक पर्फर्मेन्सहरूमा सबैजना इम्प्रेस थियो पहिलेदेखि हुन्छ नि। सो मेरो प्रिभियस कम्पनीमा गर्दा पनि, तर इन रिङ एउटा करियर मैले सुरु गर्न पाइरहेको थिएन कि।
नो डाउट, नो डाउट। हजुर हजुर,
यसको लागि चाहिँ एकदम one of the biggest credit जाने भनेको हाम्रो Himalayan Tiger, also known as हाम्रो भरत बिसुवाल जी।
हाम्रो दर्शकहरूलाई like Bullet Flow can drop bars on studio and punches on ring, अहिले त्यो ब्रान्ड बनाउन सफल हुनुभएको छ तपाईँले। जस्तै अब पन्चेसहरूको कुरा, अब रेस्लिङ लुक्स, त्यो इन्टेन्स त्यो जुन त्यो म पनि दाईसँग रेस्लिङ खेल्थेँ घरमा, त्यो अर्ज लाइक एज you से टिममा हेर्दाखेरि रे मिस्टेरियो, बाटिस्टाहरूको, ट्रिपल एचहरूको त्यो हुन्छ नि चेयरले हान्ने, I grew up watching त्यो हमरले हान्ने टाउकोमा। अनि आफ्टर भनौँ न 20 वर्ष पश्चात थाहा भयो कि it was scripted अनि it's kind of fake भन्ने खालको कुरा। अनि हजुरले चाहिँ रिङमा कुटाइ कति खानुभयो रियलवाला, अनि एनी इन्जुरी केही इन्सिडेन्ट छ त्यस्तो हजुरले उठ्नै नसक्ने गरेर कुटाइ खाएको?
पिटाइ त खानै पऱ्यो होइन, त्यहाँ म मान सम्मान पाउँछ भनेर जाने होइन, पिटाइ खाने जाने है।
खानु पर्यो कुटाइ हजुर
अब पिट्न सक्ने भएर जाने हो, पिटाइ सहन सक्ने भएर जाने हो होइन।
हजुर हजुर हो
सिप कला त्यो अर्को शरीरलाई चाहिँ खेलवाड गर्नु भएन होइन, उसलाई नि अब सेफ्टी एङ्गल राखेर काम गर्नु पऱ्यो।
हजुर
मेरो बडी उसलाई दिनु पऱ्यो, उसको बडी मैले प्रयोग गर्नु पऱ्यो। फलाममा चल्या त होइन त्यो, अर्का शरीर हो त्यो सम्पत्ति हो होइन, सम्पत्ति ड्यामेज हो भने त खतरा हुन्छ नि त लाइफमा होइन।
हजुर होइन हजुर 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 हो
उसले गरेर खाने बाटो हराउँछ। र खेलठट्टा गर्नु भएन, जानेर मात्रै खेल्नु पऱ्यो, सक्ने भएर उचाल्नु पऱ्यो, उसले जाने भएर उचालेर पछार्नु पऱ्यो, मैले सकेर मात्रै पनि हुँदैन क्या।
गर्नु पर्यो। हजुर
त्यस कारणले अब यो चाहिँ के छ भने अब खेलाडीहरूलाई तिखार्नलाई प्र्याक्टिस रिहर्सल, अब यो बाबुले पनि होइन अब समय नभए पनि एकछिन पनि रिङमा गएर मान्छे बोलाएर अपोनेन्ट बोलाएर खेल्ने हेरेर हुन्थ्यो।
हजुर
एयर टाइम जस्तो भ्यालु दिइरहेको छ उसले होइन।
हजुर
हाम्रो त जति जति खेल्यो एउटा म्याच 10 मिनट सक्दै है, समय छैन भने नि 20 मिनट लगाइन्छ नि, सकिगयो है। त्यसमा केही फरक परेन।
हजुर हजुर हो,
एयर टाइम हामीले किने छैन। अब एयर टाइममा काम गर्ने मान्छेहरूले त यति विज्ञापन आउँछ त्यो फेरि छोड्नुपर्ने हुन्छ भन्छ।
एभ्री सेकेन्ड काउन्ट्स। हजुर
डब्लुमा त्यत्रो खेलेको मान्छे मार्कस बेगवेल भन्ने, उसले जहिले पनि खेल सकिएपछि नछोड्ने कि रिङ
हजुर ए ओके
गर्ने गर्ने है। अनि त्यो उसले अति भएपछि म्याकडोनल्डको आउँछ, सबवेको आउँछ, हरेक कुरो विज्ञापन आउँछ, मिलियन मिलियन डलरको विज्ञापन त नष्ट गर्नु भएन नि त।
हजुर हजुर हजुर
उसलाई 6 लाख डलरमा चाहिँ नि सम्झौता गरेको थियो डब्लुडब्लुईले। अति भएपछि 6-7 पल्टै भएपछि उसलाई भेट्दै जाहेर गर्न लगे, भिन्स म्याकमानले हिट the road भन्थ्यो है त, ऊ आउँदै थियो देख्यो ऐनामा, हिट the road भन्यो, हिट the road बाटो लाग्यो भने क्या।
हजुर ओके हजुर
त्यस कारणले त्यस्तो के हुन्छ भने सबै मान्नुपर्छ क्या। म अब यहाँ टाइम छैन, कहिले रेकर्ड गरेको छैन, गरे पनि केही फरक पर्दैन, लामो तन्न खेलेर मात्रै नि राम्रो हुँदैन, घोप्टो परेर खेलेर मात्रै नि हुँदैन, रगत आउने खेल खेलेर मात्रै नि हुँदैन।
पर्दैन। हजुर
त्यहाँ मिनिङफुल इन्टरटेनवाला अथवा चाहिँ इन्फर्मेसन दिने खालको पाठ लेसन दिने खालको खेल खेल्नु पऱ्यो।
हजुर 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 त्यो अडियन्ससँग कनेक्ट हुँदै।
त्यो मनोरञ्जन गरेर त एक नम्बर मनोरञ्जन गरे नि हुन्छ होइन।
हजुर हजुर
यसरी यसलाई चाहिँ नि अगाडि बढाउनुपर्छ। अब त्यसमा चाहिँ मेरो चाहिँ अब 68 वर्ष भएको हुनाले अब केही भइहाल्यो भने म पर्फेक्ट होइन, ह्युमन बिङ त पर्फेक्ट हुँदैन, इभन the God पनि हुँदैन, घटना त घटिहाल्छ, त्यो बाज बजार आउने होइन।
हजुर हजुर गर्छ। हजुर
त्यसो भएर सम्पत्ति चाहिँ अब जो मेरो गुरुले भन्छ नि हिमालयन टाइगर, हामी still talking, still walking, still laughing, enjoying with the family, friend in the ring.
okay हजुर
I give up in the 60, 62, 60 I give up.
हजुर okay
I advise you, you also give up भन्छ उसले, भनिसक्यो उसले। अब त म्याच मेकर बन्ने, म्यानेजर बन्ने,
ए ओके हजुर
प्रमोटर बन्ने, त्यो काम गर्नु पऱ्यो भनेको छ नि मेरो गुरुले।
हजुर हजुर ए ओके।
मसँग कुरा भइरहन्छ।
हस्, विथ this अब it's time to go on a short commercial break. Break पश्चात फेरि यो कन्भर्सेसनलाई हामी कन्टिन्यू गर्नेछौँ र मोर हामी अझै इन्टु डेप्थ जानेछौँ। अहिलेलाई भने यो छोटो व्यापारिक विश्राम please.
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality partner Bajeko Sekuwa. Furniture partner Rhino Land.
यो छोटो व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ द फ्याब सोमा। आज शनिबारका दिन हामीसँग two big names of wrestling and also a big name of rap industry. Welcome back to the show one more time.
Thank you.
हजुरहरूलाई कस्तो लाइक रेस्लिङवाला सिन चाहिँ सरकारले चाहिँ लेट्स अब अलिकति पोलिटिकल्ली कनेक्ट गरौँ थोरै यो सिनलाई पनि, जस्तै क्रिकेटलाई यो लेभलमा पुस दिइरहनु भएको छ सरकारले, अरू स्पोर्ट्सलाई भलिबल, अब भलिबलको नेसनल लिग हुँदैछ for the first time I guess, अनि फुटबलको सिन पनि अब इभेन्चुअली डाउन the line यो पनि अलिकति बिगर सिनमा जाँदैछ। What about यो रेस्लिङ त अब प्रपरली वर्ल्डले एड्याप्ट गरेको मिलियन अफ डलर इन्भेस्ट भएको स्पोर्ट्स हो, तर नेपालको सिनमा चाहिँ पोलिटिकल वाइज लाइक सरकारले चाहिँ यो कुरालाई कतिको पोजिटिभ तरिकाले हेरेको छ? वाट्स गोइङ अन? हजुरलाई सर्फेसली भन्नुपर्दा खेलकुद मन्त्रालयको प्रतिक्रियाहरू कस्तो रहेको छ यसमा इन रिगार्ड्स टु रेस्लिङ?
मैले बोल्ने
प्लिज।
खेलकुद मन्त्रालय केटाकेटी जस्तो छ, केटाकेटी। किनभने पहिला युवा तथा खेलकुद मन्त्रालय भनेको छ, अनि युवा तथा खेलकुद मन्त्री भनेको छ। राष्ट्रिय खेलकुद परिषदको मात्रै बजेटिङ प्रोजेक्टिङ गर्ने मन्त्री नि राष्ट्रको हुन्छ। मैले सबै मन्त्रीलाई भने, हरेक मन्त्री आउँछ नि नियुक्ति भएर 6 महिना वर्ष दिन 2 वर्ष 1 वर्षमा आइरहन्छ।
हजुर,
मैले सबैलाई भेटेँ, 60 सालदेखि सबैलाई भेटेको छु। उनीहरू आफ्नो कुरो बुझ्दैनन्। विश्वलालजी सिफारिस लिन म जानुपर्छ राष्ट्रिय के अरे खेलकुद परिषदमा। ए बाबा, उनीहरूले त प्रोफेसनल हो भन्छ, यहाँ एमेचर मात्रै गर्ने भन्छ, अरू आबद्ध हुनु पाइँदैन भन्छ, तपाईँ त्यहाँबाट सिफारिस लिएर भन्नुहुन्छ। के भने त्यो मिलेन कुरो, कति मिलेन।
त्यो त मिलेन।
प्रोफेसनलको पनि एउटा सङ्गठन बनाउनुहोस् राष्ट्रिय खेलकुद परिषद, अथवा त्यति भएन यहाँको महाशाखाले चलाउने त्यो भ्याउँदैन, अर्को महाशाखा खोल्नुहोस्।
हजुर
सम्पूर्ण मुलुकका युवा तथा खेलकुद र खेलकुद सङ्घहरू खेलाडीहरूलाई समेट्नु पऱ्यो, युवाहरूलाई समेट्नु पऱ्यो। नाम चाहिँ युवा तथा खेलकुद मन्त्री भन्ने, काम चाहिँ राष्ट्रिय खेलकुद परिषदको मात्रै गर्ने।
हजुर
त्यो के हो यो? एउटा रङ्गशालालाई प्रयोग गरेको छ, खेलकुद परिषदले प्रयोग गरेको छ, त्यतिमा चाहिँ खेलकुद मन्त्री हिँड्ने के हो यो भनेर मैले उनीहरूलाई भनिरहेको अवस्था छ।
हजुर,
अब एक दिन बसौँला, कुरा गरौँला, सचिवलाई भेटेर जानुहोस्, सचिवलाई भनेर जानुहोस् भने त्यस्तो भन्यो हुन्छ। सचिवलाई के भन्ने, उनीहरू झन् अन्जान हुन्छन् होइन, पर्फेक्ट भएर आउने मन्त्री त केही थाहा छैन भन्छ।
के भन्ने? हजुर हजुर हो
त्यो कारणले खेलकुद परिषदले चाहिँ एमेचर मात्रै गर्ने भन्छ, खेलकुद मन्त्रालयले त्यहाँ सिफारिसले भन्छ। जसलाई पनि हाम्रो दर्ता हुँदैमा के भन्छ भने जिल्लामा जिल्लाले पठाएको हुन्छ, यो संस्था आयो यहाँ दर्ता गर्नु पऱ्यो भनेर।
हजुर, आयो भनेर। हजुर,
त्यहाँ दर्ता गर्दाखेरि त्यसलाई असर पर्छ पर्दैन भनेर सोध्छ। अनि सोद्धाखेरि चाहिँ नि उनीहरूले त्यहाँको नियम कानुन अनुसार गर्दा हामी खेलकुद परिषदलाई अप्ठ्यारो नपर्ने भनेर दिन्छ सिफारिस, तर आबद्ध हुने भन्दैन, आबद्ध गराउँदैन।
ए ओके,
हामी आबद्ध भनेको त तपाईँको राष्ट्रिय खेलकुद के अरे राष्ट्रिय के भन्छ जनकल्याण परिषद छ नि, त्यहाँ हुन्छौँ।
हजुर हो हो,
त्यहीँ अहिले 3500 तिराउँछ रिन्युअलको। त्यसपछि चाहिँ तपाईँको हामी हुन्छौँ अर्का वडामा, वडा कार्यालयमा फेरि एनजिओको रूपमा दर्ता गरेको प्रमाणपत्र, अनि त्यसपछि साइनबोर्ड राखेको 900 1400 जति है साइनबोर्डको कर लाग्छ। त्यो सबै बुझाएर अडिटर रिपोर्ट दिएपछि नि उसले सिफारिस गर्छ नवीकरणलाई।
ए ओके,
सामाजिक कल्याण परिषद के अरे उसमा आउँछ, के अरे काठमाडौँ महानगरको सामाजिक विकास विभागमा आउँछ होइन। अनि त्यहाँ फेरि उनीहरूले चाहिँ नि सब कागज हेरेपछि यति फाइल हुन्छ, हेरेपछि जिल्ला प्रशासनलाई नवीकरण गरिदिनु भनेर लेखिदिन्छ। यसरी चाहिँ नि हाम्रो बाटो छ, मार्ग यसरी चलिरहेको छ।
हजुर
कार्यक्रम गर्दाखेरि हामीले चाहिँ नि यतिजना प्रमुख अतिथि फलानु, यतिजना भिआइपी, यतिजना यस्तो टिकट भएको, यस्तो दर्शक यति भनेर भन्नुपर्छ क्या, अनुमानित दिने। अनि ग्राउन्ड बुकिङ भएको प्रमाणित चाहिन्छ भन्छ जिल्ला प्रशासन।
ओके,
त्यो गरेर गएपछि कार्यक्रममा उसले चाहिँ नि अनि जिल्ला प्रहरीले लेखिदिन्छ सुरक्षा दिनु भनेर। यसरी चलिरहेको छ होइन।
हजुर,
अब गर्ने त अलिकति गर्छन्, कसैलाई सूचना गर्छन्, अब भोलि कोही घाइते होला, कोही तलमाथि पर्ला, उजुरी बाजुरी पर्ला, त्यसो भने के अरे त्यो कन्ट्र्याक्ट साइन गर्नु पऱ्यो होइन।
तलमाथि भयो भने।
त्यसो गरे होइन त्यति हुन्छ क्या, जसरी चल्छ क्या, जसरी चल्ने जसले पनि चलाउने जे पनि हुने भयो हुनाले नेपाल अलि भद्रगोल अराजकता भयो क्या, अनार्किजम भएको।
हजुर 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 हो हो हो,
अब तपाईँको wrong doing and cover up, wrong doing and cover up, corruption, crime, inflation, bribery, nepotism, slaverism हरेक छ कि।
हजुर हजुर हो हो हो,
त्यो गर्ने लाइन र त्यो बिचौलियाहरूसँग मात्रै पैसा छ, पैसा आउँछ, उनीहरू मात्रै चाख्न पाउँछन् सबै कुरा।
र उनीहरूलाई चखाउँछन्, पछि उनीहरूले नै उनीहरूलाई लिड गर्छन् है, पैसाले लिड गर्छ नि त।
हजुर
मानवीय अस्तित्व तल झऱ्यो, सिक्काको अस्तित्व माथि गयो। त्यसरी चाहिँ नि त्यसो यसरी बिग्रिरहेको छ। हामीलाई चाहिँ सरकारले केही पनि हेरेको छैन, हेर्न जाने पनि छैन, हेर्न बुझेको पनि छैन के कसो छ भनेर चाहिँ यो खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालय कसको लागि नेतृत्व गरिरहेको छ त्यो के आफैले नेतृत्व गर्नेलाई थाहा छैन, युवा तथा खेलकुद मन्त्रीलाई थाहा छैन। अब अहिले गएर चाहिँ तपाईँको खेलकुद शिक्षामा पञ्चायतकालको जस्तो तपाईँ के अरे 46 सालपछि भयो नि त्यस्तो शिक्षा तथा खेलकुद मन्त्रालय भनेर राख्थ्यो क्या, त्यस्तै भएको छ।
हजुर
अब खेलकुदलाई चाहिँ बजेट दिने, प्रमोट गर्ने, हौसला दिने, अब चाहिँ प्रोफेसनल पनि इन्टरनेसनलको एरिनामा जान्छ, झन्डा बोकेर जान्छ, पहिचान दिन्छ।
हजुर
अब बरु चाहिँ नि ओलम्पिकको जान सकेका छैनन् होइन, बाथरुममा गएर समय गुजारिदिन्छन्। अनि बोलायो समय सक्यो अनि आएर बाथरुमबाट फर्केर आएर भएन। खै खेलाडी उत्पादन गरेको, खेलाडी उत्पादन गरेको तपाईँको चाहिँ गेम आउँछ हायर गर्ने, गेम सकिन्छ फायर गर्ने।
छैन छैन छैन। हजुर
एउटा केटालाई चाहिँ एउटा रुम दिएको छ, एउटा कोठा दिएको छ, एउटा बेड दिएको छ, बदाम दिएको छ, दुध दिएको छ, माछा मासु दिएको छ भन्छ, उसले पाएको छैन भन्छ।
पाएकै छैन। हजुर हजुर
अनि 10-12 जना एउटै कोठामा सुतेको छ भनेको छ। यति करप्सन छ, यति त्यहाँ इन्फ्लेसन छ।
हजुर
त्यस कारणले अब तपाईँको प्रश्नको उत्तर म के भन्न चाहन्छु भने नेपाल सरकारले पहिला बुझ्नु पऱ्यो, खेलाडीले हो नि देशको नाम राख्ने है।
हजुर 100%।
राजनीतिले त करप्सन नगर्यो भने, विकास गर्यो भने, नमुनालाई काम गर्यो भने होइन, उसलाई चाहिँ सबैले हाई गरिहाल्छ नि, सबै डराइहाल्छन् नि।
हजुर तर
म यति कमिसनले म चाहिँ काम गरिदिन्छु भन्दैन। वर्ल्ड ब्याङ्कमा लोन लिनु पऱ्यो नि, अब कमिसन खाएर लिनु पऱ्यो त्यहाँ। किन राजनीतिक व्यवस्था गतिलो भएन, नेताहरू क्रेडिबिलिटी भएन। अब तपाईँको चाहिँ नि एउटा जिल्ला बाढीले खाइदिन्छ, कति बेला त्यसलाई चाहिँ सङ्कटकाल घोषणा गर्न पाइन्छ। त्यहाँ चाहिँ नि 5 बिलियन 5 अरब डलर आउँदो रहेछ, अनि त्यहाँ पाल र बिस्कुट दियो।
गर्ने, डोनेसन लिने, लोन लिने। हजुर
अहिलेसम्म चाहिँ नि त्यो के अरे हेलम्बु र चाहिँ नि मनाङको त लाउरेहरू अथवा चाहिँ व्यापारीहरू सब बनाए बाटो होइन, हेलम्बुतिर चाहिँ अलपत्रै छ।
बनाए। हजुर हेलम। हजुर
त्यो अरब आएको कमिसन उता खाए, यता खाए, यता खाए, यिनीहरूले खाए, सकियो, बिस्कुट र पालमा गयो, सकियो त्यो पैसा।
हजुर हजुर
यस्तो चाहिँ नि भएको हुनाले पनि त्यो परिवर्तन आएको छ।
हजुर
परिवर्तनले चाहिँ नि केही गरोस्, समृद्धि अथवा चाहिँ नि न्याय निसाफ, सबैलाई समानता गरोस् भन्ने चाहिँ म शुभेच्छा राख्छु।
हजुर हजुर यही कुरालाई कनेक्ट गर्दै मलाई यहीँबाट चाहिँ माननीय हाम्रो शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलज्यूलाई रिक्वेस्ट गर्न चाहे, प्लिज अब रेस्लिङ सिनलाई पनि तपाईँहरूले के गर्नुपर्छ नीतिगत हिसाबमा। अब म ढोका ढोका धाउने, फेरि तपाईँको ओडा, त्यसपछि प्रहरी कार्यालय, यो चाहिँ होइन कि जसलाई क्रिकेटमा जति पुस दिनु भएको छ, प्लिज फर्म अ टिम, रेस्लिङको लागि पर्टिकुलर एउटा टिम बनाइदिनु होला तपाईँको मन्त्रालयमा। सो एनी वर्क निडेड एकदम सर्ट फर्ममा गरिदिनु होला र उहाँहरूले चाहेको सुरक्षा, फाइनेन्सियल पार्ट होला, त्यसपछि मार्केटिङको पार्ट होला, अथवा सरकारले दिनुपर्ने एउटा एक्रिडिएसन होला, त्यो पनि please without any further delay. It's been 25-30 years हुन थाल्यो रेस्लिङ सिनमा हिमालयन टाइगर जस्ता बिग नेमले मेहनत गरिरहनु भएको र अहिलेसम्म पनि यही गुनासो पोख्दै गर्दा चाहिँ मलाई चाहिँ खुसी लागेको छैन कतै पनि। It's my personal request as well, please जसले यो हेर्दै हुनुहुन्छ उहाँहरूलाई बोलाएर हुन्छ, अरूलाई उहाँहरू आफै विथ पेपर विथ डकुमेन्टेसन आउनुहुन्छ, यसलाई चाहिँ as a main stream sports चाहिँ स्थापित गरिदिनलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। सँगसँगै बुलेट फ्लोज्यू, you went भनौँ न, you played with one of the big name Japanese wrestler, उहाँको नाम चाहिँ तात्सुमीसँग तपाईँले रिसेन्टली लास्ट विक खेल्नु भएको थियो। It's been couple of days, कस्तो फिल हुँदो रहेछ? जस्तै उहाँले झन्डाको मोहले यहाँ पुग्यो यहाँ पुग्यो सिन भन्दै गर्दाखेरि त्यो झन्डा उडेको भिडियो मैले हेरेको थिएँ हजुरको, त्यो कस्तो फिल भयो हजुरलाई त्यस पश्चात चाहिँ त्यो म्याच जितिसक्दा?
जस कस्तो भन्दाखेरि हाम्रो यहाँ हिमालयन टाइगर भन्छ नि, हाम्रो भरत विश्वाल हाम्रो गुरु, हाम्रो हिमालयन टाइगर भने जस्तै उता जापानमा Tatsumi Fujinami is a big name, हुन्छ, pioneer of the one of the biggest promotion in Japan है, NJPW त्यहाँको पायनियर ऊ इस्टाब्लिसमेन्टमा हुन्छ नि लाग्नु भएको हुन्छ नि, उहाँ हाम्रो one of the biggest name, biggest name नै भन्दा हुन्छ।
हजुर हजुर हजुर
अहिलेको सिनमा त सायद he's one of the biggest name कि, is a legend, WWEको hall of famer Tatsumi Fujinami, जोसँग चाहिँ हाम्रो भरत विश्वराल गुरु, हाम्रो हिमालयन टाइगर गुरुले 2015मा होला सायद है हजुर, उता जापानमा गइसक्यो
हजुर
जापान 16मा
2016मा है जापानमा गएर उहाँले कम्पिट गरेर आउनुभएको थियो,
16।
60 इयर्स ओकेजनमा गएको, नेपाल जापानको बाइलाटरल भन्छ नि, द्विपक्षीय सम्बन्ध, त्यसको 60 वर्ष भएको उपलक्ष्यमा मलाई निम्तो दिएर म गएको।
ए हजुर हो सम्बन्ध। हजुर 60 वर्षीय सम्बन्धको अवसरमा हजुरले चाहिँ ए हजुर
त्यहाँ कर्पु शेर्पाले धेरै सहयोग गर्नुभयो होइन,
उहाँ त्यसरी गइसक्यो।
ए हजुर
त्यो चाहिँ व्हाइट हर्स अहिले उहाँले भन्नु फुजिनामी, तात्सुमी फुजिनामी, उहाँले चाहिँ नि धेरै अस्ति पनि भेट्न खोज्नु भएको थियो, शेर्पाजी यहाँ हुनुहुन्थ्यो भनेर सोध्नु भएको थियो।
तात्सुमी, हजुर
अब जापान फर्किनु भएको छ होइन।
हजुर
सबैले सहयोग गरे, राम्रो भएको थियो त्यो 16मा।
हजुर
मैले त्यहाँ भूकम्पमा मरेका दुई देशकै जनताहरूको स्मरणमा श्रद्धाञ्जली स्वरूप शोक बिगुल बजाएँ होइन।
हजुर
बिगुल बजाउँथेँ मैले, प्र्याक्टिस धेरै गरेको थिएँ। झन्डै 1-1.5 मिनटको बिगुल बजाएर त्यहाँ सरकारी प्रतिनिधि पनि आएको थिएँ, भर्खर केटी हुनुहुन्छ अनि आउनुभएको थियो साउथ एसिया हेर्ने।
हजुर
सरकारले नै धेरै अगाडि बढाएको थियो त्यो खेललाई।
हजुर।
त्यस्तोमा म गएर खेले हो।
ए हजुर,
सो उहाँसँग चाहिँ उहाँले चाहिँ त्यसरी आजभन्दा 10 वर्ष अगाडि जसरी गरिसकेको, प्रतिस्पर्धा गरिसकेको, अनि आज अल अफ अ सडन हुन्छ नि त्यस्तो WWE hall of famer, त्यस्तो लेजेन्डरी मान्छे हुन्छ नि, जसलाई चाहिँ not only जापानमा मात्र नभएर world wide wrestling scenario, even the Bret the Hitman Hart हुन्छ नि, हाम्रो Bret the Hitman Hart, the legendary former WWE champion, उहाँले धरि एक्नोलेज गर्नुभएको मान्छे क्या तात्सुमी फुजिनामी भनेको।
ठ्याक्कै 10 वर्ष। हजुर हजुर, ओके,
त्यस्तो ठुलो मान्छे हुन्छ नि को साइड बाई साइड हुन्छ नि एउटा ट्याग टिम बनेर हुन्छ नि, अनि जापानको पुरो रेसु टिम हाम्रो हिरोशी यामातो अनि यो ओगावा दुईजनासँग चाहिँ त्यस्तो एक्सपिरियन्स रेस्लरहरूसँग चाहिँ नि मैले यसो प्रतिस्पर्धा गर्न पाएर चाहिँ खेलेर त्यसरी एउटा भिक्टोरियस चाहिँ उहाँ कसरी तात्सुमी फुजिनामीले मेरो हात यसरी स्क्वायर सर्कलको बिचमा त्यसरी मेरो हात रेज गरिदिँदा हुन्छ नि, मलाई त कस्तो म भनिदिन्छु आजको दिनसम्म पनि मलाई चाहिँ नि पत्ता लागिरहेको छैन कि that's a big dream come true हुन्छ नि।
हजुर,
जहाँ चाहिँ चिफ गेस्ट हाम्रो हिमालयन टाइगर गुरु होइसिन्थ्यो है, त्यहाँ बसेर यसरी सपोर्ट गरेर हुन्छ नि, कसो नि उहाँ एउटा हुन्छ नि एउटा बाउले आफ्नो छोरालाई हुन्छ नि एउटा चाहिँ ल लाग भनेर चाहिँ ट्याक्क एउटा कुनै फिल्डमा लगाइदिएर हुन्छ नि, त्यो फिल्डमा त्यो छोराले हुन्छ नि यसो केही एउटा सानो एकम्प्लिसमेन्ट एउटा गर्छ नि, ट्याक्क त्यही सिन भएको थियो कि उहाँ चाहिँ नि बसेर बसेर ल गर भनेर उहाँले दिनुभएको अनि सपोर्ट गर्नुभएको।
हिमालयन टाइगर, हजुर, अचिभ, हजुर,
त्यहाँ ठ्याक्क म चाहिँ त्यहाँ रिङमा स्क्वायर सर्कलमा उहाँको अगाडि बसेर हुन्छ नि, इभन हाम्रो भगवती खड्का जुनिकाजी हाम्रो नेपालको फर्स्ट वुमेन रेस्लर, उहाँ पनि त्यही सिटमा हुनुहुन्थ्यो। ठुलो नेपाली रेस्लिङ सिनको दिग्गज होइन, हाम्रो व्यक्तित्वहरू, हाम्रो छ नि गड फादर होइन, गड मदर भनौँ न, उहाँले त्यसरी बसेर त्यसरी छ नि हेरेर हुन्छ नि मैले त्यहाँ त्यसरी इन्टरनेसनल रेस्लरहरूसँग मैले कम्पिट गर्न पाउनु भनेको मेरो लागि मेरो जिन्दगीको हुन्छ नि माइल स्टोन हो कि सबभन्दा ठुलो एचिभमेन्ट हो।
व्यक्तित्वहरू, हजुर हजुर
अहिले आजको दिनसम्म छ नि मैले चाहिँ नि एउटा जुन चाहिँ सपना देखिरहेको थिएँ हुन्छ नि बच्चादेखि चाहिँ नि एउटा 8 वर्षको बच्चाले एउटा जुन चाहिँ सपना देखेको थियो नि त्यो सपना चाहिँ ल म I won't से हुन्छ मैले ठुलै एकदम ठुलै मैले तिर मारेर चाहिँ म भन्दिनँ होइन, तर कस्तो भन्दा एउटा मेरो लागि चाहिँ एउटा ठुलो माइल स्टोन हो कि यो कुरा, यो चाहिँ मेरो जिन्दगीको चाहिँ नि लाइक मेरो अन्तिम क्षणसम्म पनि यो चाहिँ मेरो मेमोरीमा मेरो मुटुमा चाहिँ रहिरहेन छ, त्यो त्यस्तो लाग्यो मलाई चाहिँ।
हजुर, 100%, हजुर हजुर। जस्तै अब तपाईँको एन्टिटीहरू अब अघि पनि मैले मेन्सन गरेँ, यो lyricist, rapper, as a model आफै खेलिसक्नु भयो, you produce, अनि अब फेरि सँगै रेस्लिङलाई तपाईँ प्यारलली लग्दै हुनुहुन्छ। अब जस्ट अब अलिकति कस्तो अलिक भेग खालको क्वेसन सोध्न मलाई, if you have to choose between lyricist, let's say lyricist Bullet Flow, rapper Bullet Flow or like wrestler Bullet Flow, यो तिनवटा इन्टिटी मध्ये एउटा चुज गर्नु पर्यो भने चाहिँ कुन चुज गर्नुहुन्छ अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा?
अहिलेको प्रेजेन्ट कन्टेक्समा त म रेस्लिङलाई नै चुज गर्छु, किनभने लाइफको like more than 15-16 years हुन्छ नि, 16-17 वर्ष अझै अझै बेसी भनौँ न, लाइक 18 इयर्सै भनौँ न होइन, मैले म्युजिकलाई दिएँ पनि।
रेस्लिङै चुज गर्नुहुन्छ? हजुर,
मैले गर्नुपर्ने मैले like I been to like lot countries होइन, अस्ट्रेलिया, दुबई, भुटान, हाम्रो हङकङ हुन्छ नि।
हजुर,
So like I been to many countries हुन्छ नि, इन्टरनेसनल नेसनल स्टेजहरूमा मैले पर्फर्म गरिसकेँ।
सो हजुर,
मैले टिभीहरूमा आफूलाई टिभीमा हेर्न मन थियो हुन्छ नि, म्युजिक भिडियोमा हेर्न मन थियो, त्यो पनि देखिसकेँ मैले हुन्छ गरिसकेँ।
you did that, हजुर
अब हाम्रो यो फिल्डमा एकदम खतरा खतरा ऱ्यापरहरू हुन्छ नि, एकदम ट्यालेन्टेड ऱ्यापरहरू अहिले लाइक स्टेप अप गरिसक्यो हुन्छ नि, उहाँहरूले सम्हाल्छ कि यसलाई हुन्छ नि।
हजुर,
सो मैले गर्नुपर्ने म त्यो that doesn't mean that I'm like quitting music हुन्छ नि, I my own studio, any time I can go in होइन, मेरो प्रड्युसरलाई म भनेर म कुक गर्न सक्छु एनी टाइम। तर त्यो भनेको मेरो छँदैछ।
एक्ज्याक्टली,
तर कसो भने मेरो एउटा त्योभन्दा नि यङ्गर हुँदाखेरि कसो नि एउटा ऱ्यापर बन्छु भनेर लाग्दा भन्दा पनि हुन्छ नि, एउटा रेस्लर बन्छु भनेर चाहिँ नि एउटा ड्रिम देखेको एउटा बच्चा, हजुर त्यो लाइक ओल्डर क्या यङ्गर मी के हुन्छ नि, त्योभन्दा नि यङ्गर मी हुन्छ नि, उसलाई चाहिँ हुन्छ नि एउटा रेस्लिङमा के गर्न मन थियो कि त्यो अर्जलाई चाहिँ म फिट गरिरहेको छु अहिले कि।
त्यो अर्ज पहिला थियो। ओके, वा,
अनि not only fit, अर्जलाई फिट गर्ने भन्दा पनि एउटा एम्बिसन छ, जस्तो कसो नि एउटा अपर्च्युनिटी पाइरहेको छु मैले आज, हिमालय टाइगर होइन, एउटा Tatsumi Fujinami, you never know in the future हुन्छ धेरै कुराहरू देख्न सकिन्छ हुन्छ नि, अब आउने एक वर्ष दुई वर्षमा धेरै कुराहरू देख्न सकिन्छ।
एक्ज्याक्टली, हो,
So at the same time हुन्छ नि, लाइक अस्ति मैले भने त हामी हजुरले आफै मेन्सन गर्नुभयो है, हाम्रो यो लाइक अस्ति तात्सुमी फुजिनामीको लाइक यहाँ हाम्रो नेपाल भिजिटको बेला we went to the sports ministry पनि हुन्छ नि, त्यहाँ गएर हाम्रो सस्मितजीलाई पनि हामीले भेट्यौँ, उहाँले पनि कस्तो नि अगाडि परेर हामीहरूको मनोबल बढाइदिनु भयो क्या उहाँले पनि।
हजुर हजुर, ओके,
कसो भने ल तपाईँहरूले गर्नुभएको छ है, कस्तो हामीलाई कस्तो भयो, ल हामीसँग गभर्मेन्ट पनि छ भन्ने एउटा चाहिँ त्यसले गर्दा अझै मोटिभेसन बढ्यो क्या।
छ, एक्ज्याक्टली।
सो कसरी सपना देख्यो भने, लागि पऱ्यो भने, एउटा फिल्डमा गएर काम गऱ्यो भने पुरा गर्न सकिँदो रहेछ त भन्ने एउटा फिल भयो क्या।
हजुर
कस्तो भने यस्तो गाह्रो काम थियो होइन, एकदम स्ट्रेसफुल काम थियो हुन्छ नि। तर some people like Himalayan Tiger, like some people like Sasmit Pokharel है, सम पिपुल लाइक हुन्छ नि हाम्रो मेरो टिमको केटाहरू हुन्छ नि होइन, कस्तो पनि थाहा छैन कि के हुन्छ भोलि, के हुन्छ कसो हुन्छ थाहा छैन, तर छैन गर्छौँ भनेर लागि परेको छौँ अनि हामीले गऱ्यौँ।
हजुर हो, हजुर,
सो कसो नि एम्बिसन, एउटा dream, they can come true भन्ने एउटा त्यो
one of the real example.
हजुर एक्ज्याक्टली हुन्छ नि। कसरी मलाई I be honest, मलाई संसारभरिको एक्नोलेजमेन्ट मलाई चाहिएन। म भन्दिनँ हुन्छ नि I'll go to WWE, I'll win the Intercontinental Championship, US Championship, WWE Championship, WWE Heavyweight Championship, no, त्यो होइन क्या। एउटा रेस्लिङ छ नि, एउटा जस्तो जुन चाहिँ एउटा आफ्नो एउटा मातृभूमिमा हुन्छ नि होइन, त्यो जुन चाहिँ एउटा कसरी ल्याकिङ छ नि, त्यहाँ चाहिँ नि हामीले एउटा फिल गर्न पाइरहेको छौँ नि।
हजुर, त्यो ग्यापमा।
ल प्रोफेसनल रेस्लर हाम्रो देशमा पनि एउटा प्रोफेसनल रेस्लरहरू हामीले ल्याउन सक्छौँ होइन। Not only like they can square off in the square circle, but they got the charisma है, they got the looks, they know how to tell the story होइन इनसाइड the square Circle भन्ने चाहिँ एउटा जुन चाहिँ छ नि त्यो कुरा हामीले एउटा फिल्म मिलेर गर्न सकिरहेको छौँ भने त्यो नि मेरो लागि ठुलो कुरा हो क्या अहिलेको लागि।
हजुर, ring. हजुर, हो, 100%। जस्तै अब हजुर PWXM ले जुन अब त्यो इभेन्ट भयो रेसल क्यासल भनेर, अनि he was one of the भनौँ न त्यो नेपालको झन्डा ओढेको देख्दै गर्दा त्यो गुजबम्स आउने सिनहरू नै हो। जस्ट टु कनेक्ट, म पनि नेपाललाई रिप्रेजेन्ट गरेर I went to Philippines, अनि त्यो मोमेन्ट चाहिँ I can feel you what you trying to say, त्यो शब्दमा व्यक्त गर्न सकिँदैन। जस्तै PWXM को अब अलिकति यसको इन्साइट, अब कसरी अपरेट भइरहेछ, कतिजना मेम्बर हुनुहुन्छ, कसले सपोर्ट गरिरहेछ, फाइनेन्सियली कसरी इस्टाब्लिस भइरहनु भएको छ, थोरै भनिदिनुहुन्छ प्लिज।
त्यो PW त भाइ बाबुको हो, सुरज बाबुको है, उहाँले नेतृत्व गर्नु, उहाँले उहाँसँग चलेको संस्था हो।
ए हजुर, ओके, हजुर,
हामीसँग चाहिँ अब मसँग चाहिँ अहिले दुईवटा छ, पुरानो चाहिँ पेसागत पहलवानी मनोरञ्जन च्याम्पियनसिप सङ्घ नेपाल 2060, अर्को चाहिँ Himalayan Tiger Pro Wrestling Association, दुईवटा छ।
हजुर, okay,
अब हामीलाई के चाहियो भने अब अहिले अलिक सुरक्षित घेराबन्दी भएको ठाउँ भयो भने त्यहाँ राम्रो स्टुडियो बनाएर टेलिभिजनमा लाइभ अथवा चाहिँ रेकर्डेड कार्यक्रम प्रस्तुत गर्ने, त्यो वालभरि चाहिँ स्पोन्सरहरू राखिदिने होइन, महिनामा उहाँले हामीलाई पेमेन्ट गर्ने, हाम्रो खेलाडीहरूलाई हामीले दिन पाइयोस् होइन।
हजुर, गर्नु पायो, हजुर, हो,
त्यस्तो किसिमको एउटा सर्कुलेसन हुँदै जान्छ क्या। उहाँले फेरि मैले दिन सक्दिनँ तालिम, उहाँले दिनुहुन्छ, उहाँ छोड्नुहुन्छ अर्कोले दिन्छ, त्यसरी चाहिँ पुस्तान्तरण हुँदै गयो भने राम्रो हुन्छ क्या।
हजुर, अर्को,
अब मुख्य कुरा हामीलाई अब सरकारले पनि अलिकति अर्को दृष्टिकोणले डिस्क्रिमिनेसन गर्ने किसिमले हेर्नु भएन क्या।
हजुर,
अब ओलम्पिक पनि हाम्रो राष्ट्रको नाम राख्ने हो, प्रोफेसनलले पनि हाम्रो राष्ट्रको नाम राख्ने हो होइन।
हजुर, हो,
हामी जापानमा अमेरिकामा जहाँ चाहिँ गएर झन् सजिलोसँग उनीहरूसँग कन्ट्याक्ट गरेर कन्ट्र्याक्ट गरेर चाहिँ जान सक्छ क्या।
हजुर,
अस्ट्रेलिया छ अहिले, जापान के अरे नेपालको जस्तै रेस्लिङ खेल्ने क्या, अरू देश सबै देश छैन नि त।
हजुर, हजुर,
अमेरिका छ, जापान छ। जापानमा अहिले 200-300 400 500 मान्छेभन्दा आउनु, पहिला चाहिँ आउँथ्यो 60,000सम्म आएको थिए, अहिले आउँदैन।
ओके,
अहिले मान्छे त्यहाँ थोरै आउँछ, थोरै आयो भने कार्यक्रम भइरहन्छ।
हजुर,
सोले गर्दाखेरि, त्यो स्पोन्सरले गर्दाखेरि त्यो सो मात्रै देखाउँछ, अरू चाहिँ डार्क राख्छ क्या। त्यस्तो हुन्छ। सबै युट्युबहरू पनि सबैको छ अहिले होइन। हामीले चाहिँ नि यहाँ हजार हजारौँ मान्छे राखेर चाहिँ देखायौँ। मेरै गाउँमा लगेर राइनास कोटमा गरेँ मैले, त्यहाँ पनि 6-7 हजार मान्छे आए। त्यस्तै अब चाहिँ नि रङ्गशाला गर्दा नि 20,000 मान्छे आए। अब त्यो रङ्गशाला कभर हल गर्दा पनि मान्छे आए, भरियो, कहिले खाली हुन्छ होइन।
वाह, हजुर,
अब यो चाहिँ के भन्दाखेरि अब हामीले क्वालिटी देखाउन छोड्यौँ भने होइन, पस्मिना पनि बिक्री भएन क्या, गलैँचा पनि गयो तल।
हजुर, गयो त ल।
त्यस कारणले अब खेल पनि फ्री देखाइदिएको छ होइन, फ्री देखाएपछि त अब भ्यालु नभए जस्तो हुन्छ।
मान्छेलाई भ्यालु भएन त्यसको
जसले पनि खेल्ने हुन्छ त्यहाँ, जसले जे पनि गर्ला। के अरे म पनि रेस्लर हो भन्दा होइन, I'm waiting for you on the middle of the ring भनेर च्यालेन्ज गर्ला, त्यो त भएन।
भनेर आइदिएला। त्यसो देखिन्छ पनि है, एक दुईवटा रेस्लिङहरू देखिरहेको हुन्छु मैले, भेरी अनअर्गनाइज, हजुरले भने जस्तै सिन, चार पाँचजना हुन्छन्, धेरै पनि छैनन्। अनि त्यो हजुरले भने जस्तै कि अनप्रोफेसनल, त्यो रेफ्री हेर्छु त्यो हुन्छ नि एकदम क्याजुअल लुक्समा, त्यसले गर्दा पनि अलिकति भ्यालुलाई फेरि असर गरिहाल्छ यो कुराको।
अब प्रोफेसनलिजममा जानु पऱ्यो क्या।
हजुर, एक्ज्याक्टली,
अब प्रोफेसनलिजममा जानु, मैले भने सरकारले चाहिँ नि यिनीहरूले पनि नाम राख्छ, झन्डा फहराउँछ नेपालको नेपाली भनेर, नेपालको पर्यटनको प्रवर्धन गर्छ, लागु पदार्थ दुर्व्यसनी, कुलतको सङ्गत, के अरे drink alcohol smoke is not good for the health, Strong body, healthy body, you making sure your body is working, fighting, that can life is the healthy life.
हजुर, हजुर, हजुर हजुर exactly.
Healthy life is you can go everywhere, every arena भनेर हामीले तालिम पनि दिन्छौँ, मेसेज प्रवाह गर्छौँ।
हजुर
त्यसरी चाहिँ नि हामीलाई पनि गरिदियो भने हामी ओलम्पिक पुरेर बस्दैनौँ। सुरज बाबुले एउटा देशमा चाहिँ लिड गरेर 4-5 जना खेलाडी लिएर जाला, मैले कहीँ 2-3 जना लिएर जाउँला, अरू आउलान्।
गर्नु होला। हजुर
यो अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ नि सेन्टर बनोस् होइन। अब अस्ट्रेलिया, जापान, मेक्सिको, त्यसपछि त तपाईँको चाहिँ अमेरिका, यी देशहरूमा चाहिँ नि इन्डियामा पनि भयो अहिले है खेलहरू रेस्लिङको चाहिँ सुरुवात हुँदैछ।
हजुर
इन्डियामा थिएन, साउथ एसियामा सबभन्दा पहिला मैले गरेँ हो 60 सालमा 2004मा।
हजुर
अब अहिलेसम्म हामी चाहिँ त्यही थलो परिरहेको छ, उनीहरूको अगाडि बढिरहेको छ क्या। अब त्यस कारणले अब हामीले सरकारले पनि हामीलाई यो राष्ट्रवादीको लागि अथवा राष्ट्र चिनाउनको लागि नेपालको पर्यटन प्रवर्धनमा नेपाल स्वास्थ्य हेल्दी र स्ट्रङ मान्छेहरू छन्, त्यहाँ पनि रेस्लिङ खेल्छ, रेस्लिङ कन्ट्री रहेछ, नेपाल आयोजना गर्दछ, मान्छे जाने ल्याउने गर्दछ भनेर हामीले ठिक छ, हामी अरूलाई के अरे च्यालेन्ज गर्दैनौँ, अरू विरुद्ध हामी बोल्दैनौँ, अरू पनि हुनुपर्छ प्रमोट होइन।
हजुर हजुर हजुर
त्यहाँ कराते भएको छ, त्यहाँ चाहिँ टाइकोन्डो भएको छ, त्यहाँ रेस्लिङ भएको छ, त्यहाँ चाहिँ गीत महोत्सव भएको छ, दोहोरी गीत चलेको छ, तब न मुलुकमा चाहिँ बन्द हडताल, दङ्गा छैन, दङ्गा फसिन्न, that's the beautiful country and the guarantee, safety security guarantee भनेर चाहिँ that good destination for the tourism भनेर उनीहरू चाहिँ आफ्नो छनौट भएर चाहिँ यो देश छानेर आउँछन्, पर्यटनहरूबाट फाइदा हुन्छ होइन।
हजुर बन्ने। हजुर हजुर
एउटाले 25 कति डलर तिर्छ होइन एयरपोर्टमै। त्यसरी चाहिँ नि हामीले बढाउने काम गर्छौँ। टुरिज्म बोर्डलेदेखि लिएर तपाईँको अब हेल्दी खाना हो भनेर चाहिँ दुधदेखि लिएर के अरे तपाईँको कुनै पनि फ्याक्ट्री इन्डस्ट्री कल कारखानालाई चाहिँ हामीले सपोर्ट गर्न सक्छौँ।
हजुर
त्यो चाहिँ हामीले दिलै दिनु पऱ्यो, मन्त्रालयले भनेर पनि गर्नु पऱ्यो।
हजुर
त्यो मेरो भनाइ मतलब चाहिँ के भन्दाखेरि एक्लैले मात्रै हुँदैन नि त।
हुँदैन। हजुर
अब त्यो पैसा हाल्यो, सुन बेचेर गऱ्यो, जग्गा बेचेर घर राखेर गऱ्यो, त्यो यो ब्याज तिर्नु पऱ्यो, यसलाई चाहिँ खेलाडीहरूलाई पनि थोरै दिनु पऱ्यो, रिसाउँछन्, ए खेल्यो पैसा आउँदैन, गोरु खतम छ भन्छन् है।
पुग्दैन। हजुर हजुर हजुर
त्यस कारणले।
With this, so sorry to cut you off. अब समयको बावजुद पनि अब हामी एकदम अन्तिममा आइसक्यो। जाँदा जाँदै म नेपाल सरकारलाई यहाँबाट के रिक्वेस्ट गर्न चाहेँ भन्दा रेस्लिङ चाहिँ संसद भवनमा होइन कि एक्चुअल रिङमा चाहिँ इस्टाब्लिस गर्न सहयोग, सपोर्ट, साथ दिदिनु होला। हिमालयन टाइगर जस्ता हस्तीहरूले यसरी टिभीमा आएर पोखिराख्दा यो गुनासो चाहिँ we are not happy र रेस्लिङ सिनलाई यहाँभन्दा माथि पुर्याउन नेपाल सरकार यङ एनर्जेटिक ब्लडहरू हुनुहुन्छ। From a young blood to another young blood as a minister, please wrestling सिनलाई संसद भवन भन्दा पनि एक्चुअल रेस्लिङ रिङमा इस्टाब्लिस गर्न सहयोग गरिदिनु होला। यति भन्दै thank you so much Bullet फ्लोज्यू, Himalayan टाइगरज्यू for coming to the show. अनि हाम्रो सोलाई यो सुनमा सुगन्ध थपेको जस्तो फिल भयो मलाई। At least having you on our show is a lot of pleasure. With this सबै दर्शक महानुभावहरूलाई यहाँ अहिलेसम्म साथ दिनुभएकोमा धन्यवाद भन्दै thank you and have a nice day. See you all on next episode.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta. Hospitality Partner Bajeko Sekuwa. Furniture Partner Rhino Land.